हामी र तिमी भेटघाटै भयौँ नभन्नु कसैलाई।
कसैलाई।
गैरीमा खेत यहाँदेखि उसो कहाँ होला भेट।
हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। हामीले चाहिँ आज मकै मुमाहरूको मकै
तेरो हगनको बेला लगाने
अनि
के हो?
मम्मीले बुन्ने जस्तो है।
मलाई पनि त्यहाँ मम्मीले बुन्नु भएको छ, देख्नु भएको छ मैले।
यस्तो होइन अर्को खालको।
कसको?
त्यो यसरी बुनिन्छ को मम्मी यतापट्टिबाट।
म त्यो जान्दिनँ, यो खालको मात्रै
लौ यो खालको चाहिँ कसरी हाल्ने?
तेरो मम्मीलाई गर्नु लाग्यो।
अनि यसरी क्रस गरिदिने।
के जान्छस् का बाचे सिकी मागिन्छ मुमा।
अब यस्तो यस्तो यस्तो, अनि फेरि यहाँ हालिन्छ मम्मीले चाहिँ। हो त्यस्तो। अब फेरि यो यसो गर्ने हो त्यस्तोवाला क्या।
मलाई पनि थालेपछि चाहिँ बुझ्नु आउँछ।
अब अर्को हाल्ने मम्मीबाट
जान्ने रहेछ त, किन चाहिँ
थाल्नु पाउँदैन कता क्रस गर्ने।
हामी चाहिँ मकै भाँचिसकेर टुप्पा काटेर राख्दै थियौँ, पानी परेर
अब फेरि यस्तो आउँदैन तपाईँलाई?
कहाँ कटुको त बाँचेको छैन, मकै त भाँचिसकेको छैन।
यस्तोवाला आउँदैन? यस्तोवाला आउँदैन तपाईँलाई?
अनि पानी पर्दैछ सानो सानो, त्यही भएर हामी चाहिँ अब यहाँ मकै केलाउनु बसेको।
यस्तोवाला आउँदैन तपाईँलाई?
अनि कान्छीलाई चाहिँ पिरा बुन्ने र स्टार्ट गर्नु आउँदैन अरे, त्यही भएर उमाले सिकाउनु हुँदैछ। खासमा त हामीलाई
मलाई पनि आउँदैन रे।
अनि अब हामी मकै केलाउँछौँ।
मैले त यत्रो बनाएँ, नाति नातिना नि जान्ने कस्तो जान्दिनँ जान्दिनँ
ल अर्को अब पक्का पार्नु होला। अनि जान्दिनँ भन्नुहुन्छ त।
भन्छ।
तँलाई नसिकाउनु भनेर हो।
तर कसरी थाल्नु भयो त्यो मैले देखेन।
ल अब हामी चाहिँ मकै केलाउँछौँ।
ल बाबु डल्ला बनाउँदा हुन्छ,
अनि हामी अब गफ गर्दै मकै केलाउँछौँ। हेर्दै गर्नु होला मेरो भिडियो
अन्तिमसम्म भन्नु न।
अन्तिमसम्म।
हेरेर आनन्द लिनु। आनन्द लिएन भने पनि नलिनु होला। मन परेन भए स्किप गर्नु होला, मन पऱ्यो भए सपोर्ट गर्नु होला,
होइन, मन परेन भने लाइक गर्नु होला, मन पऱ्यो भने कमेन्ट गर्नु होला हो त।
मन परेन भने छोडिदिनु होला, मन परेन भए छोडिदिनु होला, मन पऱ्यो भए सपोर्ट।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
यो चाहिँ जान्दिनँ कि साँच्चै त भुल्न
यस्तोवाला मात्रै आउँछ मलाई, यस्तोवाला त आउँदैन।
कस्तो
हो त्यसरी थाप्दै जाने हो म, गोलो बनाउँदै जाने।
खोइ ल्याउनु भयो बाबा त म आफै जान्छु धन्यवाद।
ल अब कान्छीले पिरा बुन्छन्।
हातै लाग्दैन। यो खसेला नि कहाँ राख्नुको हो?
ऊ यहाँ
ल जानु ममा, म गर्छु यहाँ।
यहाँ मात्रै बस्दैन।
अटिन हौ ठुलो जान्छ।
काट्नु त म हेरेको हो। सुन्नुभयो ममा?
ठुलो ठुलो मात्रै बनाउनु नि त,
अहिले सिकाउनु भयो भने मलाई सबै काम
एउटा एउटा ठुलो बँदरले खाइहाल्छ। बँदरले नखाएको भने चाहिँ फेरमा अलिकति त्यो घेरा पनि बनाउनु पर्छ हो।
यस्तोहरू
एउटा एउटा ठुलो ठुलो सबै
खोइ खोइ म जाएको झन् त उठ्थिनँ। खै त्यो।
खैया त्यहाँ नौ धुवा मात्रै ती कालै मुखनी सेलानी मात्रै हो तुमपछि खैया त्यहाँ नौ।
अचेलको मान्छेहरूले काम गर्नु जान्दैन भन्छ नि त।
कसैले काम गर्छ भन्दैन नि हामीलाई त।
हेर न मेरो कट्टु देखेको बेला त
कसले भन्छ अन्त काम गर्नु? पिरा लिएर बसेको थिएँ
कति राम्रो देखेको त माथि।
खोइ कहाँ
अन्त वा झन्
कहाँ देख्यो?
अब यतापट्टि आउनु जानु।
मरे म कान्छी।
त्यत्रो अगाडि चाहिँ नबसिहाल्न त।
बस्छ बस्छ अलिक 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 बस्छ।
खोइ मलाई यहाँ दिनु न।
कोहीलाई मकै केलाउनु धुन, कोहीलाई के
अब मेरो भाँचेको भए पो त सकेको भए
कोहीलाई पिरा
अब नसकिन्जेल मौलामै बस्नु होला।
बस
काम के अहिले अब अलैँचीमा लागिहालेको थिएन।
आलाई जिसाकेको छुइनँ नि मेरो नाना। अब उठ्ने बेला
है र अलैँची पनि तिमीहरू जति नै भए पनि त्यति नै।
तर काम त त्यस्तै हो क्या।
थुप्रै हुँदा पनि त्यतिकै, नहुँदा पनि
अनि मम्मी बिरामी हुन्छन्, अनि मम्मीले नगरी हुँदैन पछि, अनि यसो बस्दा चाहिँ गरिदिनु भन्छु नि।
अन्त हो त्यही भनिन्छ क्या हामी चाहिँ नि। म पनि त घरमा आएको बेला ओइ
अनि नगर, मम्मीले त नगर, तँलाई यहाँ गर्नु पनि पुग्दैन पुग्छ होइन भन्छन् नि।
म पनि त नि होइन अब
भार दिँदैन फेरि नि आफ्नैले मनले।
बल्ल बल्ल आउँदा भनिन्छ, अनि काम गरिराख्नु अलि भए पनि गरिराख्नु भन्छ, अनि दुःख पाइन्छ भन्नु नमिल्ने।
छोराछोरी आउँदा यसो अलिअलि गरिराखौँ भन्दैनन् फेरि।
देखिन अलिकति माथि गर न बहिनी, पिरा बुनेको त
के देखेन हौ यहाँ उचाल्नु
त्यहाँ पिरा बुन्ने त्यहाँ पर गाह्रो हो, यहाँ होइन।
घोप्टेर हेर्दा के हेरेको थियो भने चाहिँ
भनिराखोस्, मलाई देखाउनुहुन्छ नि यहाँ कि बिग्रेको बेला
म कमाइन भनिहाल्छु भन न।
जान्नु पर्यो।
म लुङ्गी किनिदिन्छु तँलाई,
परेन
किन किन ए मैले मम्मीको एउटा झारेको छु
साह्रै लुङ्गी गर्नु हाम्रो पनि मम्मीको बिहेको कि मगानी त्यो श्वेत झारेको बिग्रिसक्यो होला, बिगारिसक्यो।
बेगो।
मैले पनि त्यो एउटा कसले को दिमाले किनिदिनु भएको अरे देखेको होला नि होइन त्यतातिर, त्यही हो एउटा
अनि अब त्यस्तो के लाग्यो
त्यसो कसले भन्यो?
यो के
च्यानल चाहिँ
के जाने
यस्तो भिडियो क्या ममा
ऊ त्यही आफूले दिनभरि के गर्यो त्यसको भिडियो बनाएर हाल्नु।
म भिडियो बनाएर हाल्छु क्या ममा युट्युबमा।
अब तपाईँ संसारभरि देखिनुहुन्छ,
अब धेरै भयो भने पैसा आउँछ कि, अलिक धेरै
संसारभरि देखिनुहुन्छ।
कहाँदेखि पैसा चाहिँ आउँछ त?
त्यो त्यही के मोनिटाइज भने अलिक बुझ्नु हुँदैन होला तपाईँले, म मजाले बुझ्दैन।
म जान्दिनँ म त्यस्तो कुरा।
अब तपाईँ हेर्नु है भाइरल हुनुहुन्छ।
को त्यही भएर त तिमी चाहिँ अगाडि आउने मान्दैनौ, अनि सबैजनाले धेरैजना देख्यो भने हेर्ने उत्सुकता हुन्छ नि त मान्छेको। अब कस्तो
होइन मुमालाई भनेको, अघि मुमाले के गर्नुभयो
25 नि बुढी त
ए देखेन त, देखेन त भिडियोमा।
के
अघि के गर्नुभयो अरे नि।
अनि लुङ्गी पार्टी भन्छ कहाँ हो कहाँ कति पार्टी हुन्छ, कहाँ पार्टी हुन्छ देखेकै छुइनँ।
खाना ढुङ्गो त अर्को छैन को, यस्तो नआएको न ममा त्यति भएर भिजेको नलगाऊ त,
अन्त लुगा छैन रहेछ त।
यति मात्रै भिडियो हो, त्यो बिहान सिक्नु हुँदैन।
त्यति भए पनि। अन्त
त्यहाँ यो कतिले नै मैले यो
कच्चे त कहाँ थियो,
कहाँ राखेको है?
लामो कता काट्यो मैले राखेको छु यहाँ, यो सानो सानो यहाँ काट, यो उसको फेद त काट्नुपर्छ त हातले त टुटी जान्छ।
उतापट्टि छ। मैले घरमा पनि पिला बुन्दै थिएँ।
हो त्यो खालको
बुनाइ बुना जान्नै पर्छ।
होइन मम्मीले थालिराखेको, मैले बुनेको थिएँ आधा।
टोटो खालको लिन अलिक
म त हुँदैन रहेछ त्यो।
पहिला मैले पनि बुनेको थिएँ नि त कतिवटा, 3वटा जति।
म पनि अब बाक्सिलामा बुन्छु सिकेर,
यहीँ सिकेर जानु
कहिले सिक्नु भयो।
दिमालाई आउँछ होला नि त।
पिरा गुन्ली सबै गर्नुपर्छ छोरी मान्छेले।
गुन्द्री चाहिँ मैले पनि बुनेको।
मैले के पनि बुनेको नि, यो के पनि झक पनि बुनेको, तर
कम्ती राम्रो भए थियो नि, यस्तै यस्तै झन् झन् यस्तै भयो त्यो,
हेरेको
गाईको त्यो मुखमा लाउँछ नि,
यतापट्टिको जस्तै थियो म होला जस्तो के।
त्यस्तो भएको थियो।
यो हरियो मकै राख्छौ भने त्यता राख न।
यी यस्तो यतिको राम्रो भए त के भन्नु र,
योभन्दा चाहिँ खत्रै भएको थियो है। जेमा पनि खप्यो नि त कति वर्ष, तपाईँहरूलाई काम लाग्यो नि।
नचलाएर खपेको।
चलाएको चलाएकै गरेर खपेको।
पहिला चाहिँ अलैँची झकमा टिप्नु र छिटो थाक्थ्यो क्या, अहिले त बोरामा सजिलो हुन्छ।
हो यो नभने चाहिँ नि मैले यसो गर्नु छैन, यसो
अलैँची चाहिँ कहिलेदेखि गर्ने रहेछ आमा टिप्ने अरे?
खोइ नाना नपाकिने मुसलले खाइसक्नु आँटेछ, अलिअलि भएको पनि कहिले टिप्नुको खोइ साह्रो त काटिसकेछौँ र बल्ल बल्ल
औरौँ रको भए मलो उडा मकै टीमा आफै खसेला हिउँमा ठाउँमा मान्छु त फेरि मकै आफै खसेला
आधा भन्दा धेरै टिपिसक्यौँ।
म कराई च्याप खाएको
मुई का काठिलो घिउ खराब भएको
हँ अर्को भए ल्याइन नि परबाट ल्याएको थिएँ म त बिचमा
साधनाले पो
त्यहाँ छोर आउँछ आफै पातिने पयुङको
लाटुङको खोरेछ लाटुङको
मकै जुन छारो मात्रै भएको हो घुरेनको यत्रो बारीको मकै यति मकै नै
धेरै बाक्लो भएर होला मुमा, बिच बिचमा चाहिँ फेरि त्यो अग्लो अग्लो पनि ठुलो ठुलो भइरहेको थियो।
मलले नपुगेको हो, मल भएको धन्न त मलाई छैन बस्नुपर्छ।
बासी भात चाहिँ के भयो त मम्मी? बासी भात।
बासी भात यहाँ बेच्नु भँगरा थियो, त्यो त निकाल्नु हुँदैन, बल्ल बल्ल लगाएको थियो अचाल।
उयो खङ्ग्रङ निकाल्नु त मुमा
माथि छ नि फङ्ग्रङको
कहाँ
माथि रुखमा, यो त निकाल्नु हुँदैन, घरले हुँदैन र।
हामीले चाहिँ मकै केलाउँदैछौँ।
खै पनि त बुका
ए मकै केलाएको,
यो बाहिर बाहिर
ए जुस हाल्नु हुँदैन भन्छ नि। चिसो भयो मलाई त ढाडमा।
ज्यादा भाइलाई सुर्ताउला भाइ, त्यो बेच्नलाई दियो भने त
भाइको उँभोपट्टि मेरो भोटो छ। ऊ
भोटो
डन्डी लगा
पार्सुकेको उँभोपट्टि हेर्दा हेर्छ कि निकाल्ने
के हो भोटो भनेको?
हाफ कोट क्या, हाफ कोट।
मकै झुक्का बनाएको।
कोट ओर्न त्यो खेर ऊ निस्किजान्छ अनि छिटो त के भनिएको त हेरिहाल्छ।
होस् एकैछिन।
अब हामी चाहिँ मकै केलाउनेछौँ गफ गर्दै गर्दै।
थियो पनि त
कस्तो क्यामेरा
त्यो अरे मकै लाउनु लगाइदिनु
मकै तल्लो घर कि देख्दा त पोलेर खाउँ खाउँ लाग्दै थियो कि।
खतरा खालको भोटो, म त साँच्चीकै भोटो हो भनेको, ज्याकेट पो रहेछ।
भोटो भन्दा चाहिँ कस्तो भोटो भनेको तिमीले?
भोटो भए पनि जे भए पनि भोइ
इस्टाकोट के अरे
ल ओए इस्टाकोट लगाउँछौ त, फुपाको छ होला।
भोटो भेटो भए पनि।
होइन, केटी मान्छेको पनि हुन्छ नि त।
कति
आई पनि सुहाउँछ होइन कान्छी? कान्छी कान्छी चाहिँ पिरा बुनेको बुनेकै छिन् धमाधम। म पनि सिक्नु पर्यो।
मुमाको लभ स्टोरी सुनाइदिनु न त आज।
लभ स्टोरी रे।
हिजो बेलुका भने जस्तै सुनाउनु त।
सुनाउनु भयो हिजो बेलुका।
मैले त पहिल्यै सुनेको नि, क्रिस्टिनालाई भनेको नि, मुमाले फेरि भन्नुभयो
भागेर आउनुभएको अरे पल्टनबाट,
भाग्नु खोज्नु भएको हो।
भाग्नु खोज्नु भएको अरे, बाटो नचिनेर।
अनि भरे कहाँनिर बस्नुभन्दा चाहिँ त्यो रेलको त्यो यस्तो हुन्छ नि, हो त्यहाँ यस्तो गरेर बस्नु अरे क्या।
अब हामी काम गर्छौँ है।
थोप्यो शिरबाटो
त्यो दिमा माइलीहरूसँग एकचोटि गएको थियौँ कि हामीले खोला पारिने हो, त्यो चाहिँ मलाई एक लाइन आउँथ्यो अस्ति रुममा हाँस्दा हाँस्दा।
भनी
आमा गाउनु न, क्यामेरा अन भएको बेला चाहिँ गाउनु छिटो।
के गरिरहेको छु यहाँ?
भुवै फल्यो
टुपाइमा टुपाइ खान्यो है फल्यो खेतमा,
पैमा पैमा है फल्यो खेतैमा।
घरबाट निस्की हुरुरु आयो हजुरे हरको भेटमा,
अनि
घाँस काटी गाईलाई आइए हजुरे हरको भेटमा। भेनाइ उठी साली दोफुलाई हिराको गसैला, हामी र तिमी भेटघाटै भयौँ नभन्नु कसैलाई।
सैलाई
त हो त्यस्तो गीतहरू गाइन्थ्यो। के गर्छौ ए नानीहरू?
अहिलेको गीत सुन्नुहुन्छ त? मकै बारी दर्याम दर्याम, हरियो काँक्रा कोर्याम कोर्याम,
करेम करेम
हरियो मकै करम करम।
हरियो मकै दरम दर्याम मकै बारी, ए मकै बारी दर्याम दर्याम, हरियो काँक्रा कोर्याम कोर्याम।
करेम मकै बारी दर्याम दर्याम हरियो काँक्रा।
के मकै फलिएको है यस्तो? यो आलु पनि यस्तो फल्थ्यो उहिले त। आलु पनि अचेल त फल्दैन यस्तो यस्तो लामो लामो त साँच्चै आलु फल्थ्यो पङ्खा डालीहरू। के भएको?
म चाहिँ खोला बगे जस्तै आलु फल्छ भने। आलु छैन र मुमा यसपालि।
जिउ बुढा भयो मन नझाइ केटै, मन नझाइ केटै, जिउ बुढा भयो मन नझाइ केटै।
फ्यु फ्यु गर्नुपर्छ सुशीला बजार आउँदैन र त। फ्यु फ्यु गर्नु सुशीला बजार पनि आउँदैन रहेछ। बाजा बाजा त अलिक सक्ने बेला फ्यु फ्यु गर्दा बाजा त्यस्तो पहिला त।
फानी भन्थ्यो गीत गाउँदै बसौँ कि सेना कान्थ्यो।
क्रिस्टिनो कान्छी त्यत्रो भनिरहनु भएको छ, अब त दिएन।
ए के थाहा त नि मलाई के भन्नुभयो?
रिप्लाई
मकै केलाउँदै हुन्छ नि मुमा गीत गाउँदै
गैरीमा खेत यहाँदेखि उसो कहाँ होला भेट।
ल साधना रिप्लाई देऊ साधना।
सही सही गैरीमा खेत यहाँदेखि भेटौँ चुचे ढुङ्गा।
काम पाएको छैन है मायाको दावा,
सही सही।
फर्काउनु छिटो
मायाको धावा, काम पाएको छैन है मायाको दावा। सुई सुई गर्न त
अनि आउँदैन।
जो नानी
हाम्रो चाहिँ त्यहाँ मकै भरिसकेको छ केलाएर, त्यता पनि भर्न लाग्यो।
अलि धुप भएन भने परमा लगा।
अनि अब बहिनीले चाहिँ माथि लान्छन् घरमा
त्यो
साग त खतरा रहेछ,
माथि राख्नलाई
ठकुनेरी बोरा छ, मैले सार्नु भनेको सारिनँ, केही नै त्यस्तै बस्ने बिस्तारै यसो खाद्य भएर अवश्य म बिस्तारै उता उता लाने।
आइडिया लगाएर।
मर्नुलाई त्यति नै लानु।
म जान्छु सिरानी तालामा, म अस्ति कतिमा चाहिँ
पहिला पनि लगाएको होला नि त, कति
घुँडा मात्रै दुख्छ अरू के
लगाएको होला नि पहिला पनि। हेर्ने
मेरो चप्पल चाहिँ पखालेर नभिजोस् है भनेर राखेको।
हाई हाई पनि आउँछ। म त बेसरी उ भएछु।
अनि बहिनीले चाहिँ राख्नु लाँदैछ पर, हामी चाहिँ केलाउनु
यो चाहिँ कस्तो मकै राख्ने हौ?
केला थोताथोती हरियो
हरियो थोता थोती यस्तो थोता
कुहिएको पनि छ त यहाँ त।
त्यो कुहिएको उता लगाउनु माथि डोकोमा।
कहाँ?
त्यसमै लाउनु म कुहेको,
कुहिएको त्यहीँ माथि टाढामा छान्नुपर्छ पछि। अनि कुखुरा
ए
म त फेरि त्यसमा लगाइदियो भने।
गोरुहरूलाई पिसेर खुवाउनुपर्छ खालको।
यहाँ चाहिँ हरियोमा
गीत गाइरहेको छु यहाँ मेरो कति मेरो जिउ नानी।
ल यता जुत्ता, हामीले चाहिँ जुत्ता चाहिँ ठुलो ठुलो मात्रै बनाएको छौँ। अनि यति केलाइसक्यो, यहाँ तलसम्म थियो, अनि यहाँ माथि पुगिसक्यौँ।
मामै त्यो कुखुरा बानी भएछ।
यति छ मकै चाहिँ। यसपालि मकै खासै फलेन रहेछ। अनि
ओइ तिनवटा मकै दिन्छु भाइलाई पोल्दैन, भात चलाउँदै पोल्दैन बिस्तारै।
बहिनीले चाहिँ माथि ओसार्दैछ, म खोसेला ओसार्दैछु पर,
बानी गर्ने पनि।
उसले मकै ओसार्दैछ। फेरि हामी के लाउने छौँ धमाधम लगातार। कान्छी चाहिँ भाइहरूलाई खाजा बनाइदिँदैछ भित्र। मकै पोलेको मकै त्यो यति नै हो त हाम्रो, अर्को झर्काउँथेन। यो पनि कलिलो छ, यस्तो मिठो हुन्छ। हाम्रो भाइले त खाँदैन पनि कि, अलिक कलिलो छ, खानै मान्दैन। यो पनि मिठो हुन्छ कान्छी, हो त्यस्तो मिठो हुन्छ त।
हुँदैन त धेरै।
यो चाहिँ अलिक साह्रै रहेछ। यो कान्छीले खाएको यो चाहिँ दाँतले हुन्छ होला। यो पनि
मैले सासु खान्छ
कलिलो छ। ल मकै अब हामी के लाउँछौँ। अहिले चाहिँ हेरौँ न घाम लाग्छ के खालको रहेछ हौ मुमा। अरे बहिनी आयो अरे
इङ्ग्लिसमा के भन्छ?
इङ्ग्लिसमा त म फेरि बुझ्दिनँ नि। हाम्रो मकै केलाउने क्रम जारी छ। अब यति छ, आधा पुगिसक्यो।
कान्छीको चाहिँ हात दुख्छ अरे भन्नु न।
कसको चाहिँ? कान्छीको चाहिँ हात दुखेको। यो कसरी भयो भन्नाले यता भाले र पोथी, यता बहिनीले चाहिँ मही पार्दैछिन् तोलममा। यसरी पार्नुपर्ने हुन्छ मही चाहिँ। यो चाहिँ घिउ बन्नेको ल हुन्छ घिउ। अब हाम्रो मकै चाहिँ सकिन लाग्यो, यति छ। यहाँ तल थियो, यति आइसक्यौँ। अनि यहाँ बहिनीहरू गर्दैछन् यहाँ हाम्रो। अनि अब रात पर्न लाग्यो नि त, त्यही भएर फुपूले चाहिँ हाम्रो लागि लाइट बनाउनु हुँदैछ। लाइट ए फुपा त्यहाँ झुन्डाउने, यता बिचमा झुन्डाउनु पर्छ होला हौ।
एकदम भ्याउँछ।
अनि हाम्रो कान्छी बहिनीको चाहिँ अहिले मुड चलेको छ, त्यही भएर हामीले उसलाई मुड चलेको बेला चाहिँ नचलाउनु पर्ने हुन्छ, नअराउनु पर्ने हुन्छ अरू काम। कान्छी मुड चलेको देखाइदेऊ न,
यी चलिरहेछ।
मुड चलेको जस्तो हुन्छ। ऊ नङ दुख्छ होला यसले गर
म त भयो।
यसले।
अब केमा खानु?
ल अब हामी फेरि काम गर्नुपर्ने हुन्छ, यति छ। अब फेरि हाम्रो बहिनीले चाहिँ पुऱ्याउनु लानुको लागि हाम्रो थुम्सी, फुपूले बुन्नुभएको थुम्सी। म अब बहिनीले चाहिँ मकैलाई ताला पुऱ्याउनु पर्ने हुन्छ। हाम्रो कान्छीको चाहिँ मुड चलेको देखाइदिउँ न कस्तो हुँदो रहेछ भनेर। ठुलो ठुलोलाई चाहिँ लुत्ता बनाउनु पर्ने हुन्छ।
म तलिले भए तारो याउन बन्नेमा।
सुरु सुरुमा यसरी नै बोल्नुहुन्थ्यो होला नि मुमाहरू।
मुमा त नबोली नबोली पल्टान पुग्यौँ गरे।
यसलाई चाहिँ हामी फेरि छुट्टै राख्नुपर्ने हुन्छ यस्तोलाई चाहिँ।
अलिक जोडले बोल्नु न बेबो। बेबो क्यामेरा हातमा लियो भने मात्रै अलिक जोडले बोल्नु क्या। नभए के बोलौँ के बोलौँ हुन्छ इभेन्टतिर।
फाइनली हाम्रो बत्ती बलो। अनि हामी चाहिँ बत्तीमा काम गर्दैछौँ। अब मकै यति बाँकी छ। बहिनीहरू काम गरेको गरेकै छन् धमाधम।
माउलो भयो,
मकै च्याकेको भन्दा धेरै देखिरहेको होला।
ए यो कुकुर त भित्र बसेर।
होइन, अघि नानी सक्नु लाग्यो भन्नुभएको थियो नि त, त्योभन्दा बढी अहिले निक्ल्यो नि त।
धेरै देखिरहेछ।
भाले भाले भाले
यति छ अब।
भाले भाले भाले।
कटाउँदा अझ धेरै हुन्छ।
तर आज हामीले धेरै मकै केला।
ल फाइनली मकै केलाएर सकियो। बहिनीले चाहिँ जुत्ता बनाउँदैछिन्, हाम्रो कान्छी बहिनीले चाहिँ अलिअलि रहेको गर्दैछिन्।
मैले नसक्दा के सक्छ र त म?
अनि ममाले चाहिँ यहाँ बहिनीको पिरा बुन्ने खोसेला पोका बनाइदिनु हुँदैछ।
ए अब त म यता मुडै मऱ्यो त, गर्दिनँ अब।
अनि यस्तो छ हालत। अनि अब हामी यस्तो छ यता खोसेला अनि सकियो।
भोलि पलाउँछ होला फेरि मकै भाँच्यो।
अब हामी यसलाई चुमचाम गर्छौँ।
नानाकोमा चाहिँ यत्रो यत्रो छ है। यो चाहिँ कान्छी दाइले अघि त हानेको ल।
अनि अब हामी यसलाई के गर्छौँ, चुमचाम गर्छौँ, मिलाउँछौँ, राख्छौँ।
यो पनि त यो जुत्ता बनाउनु नि।
अनि त्यसपछि हामी गफ गर्छौँ, बस्छौँ।
त्यो जुत्ता बनाउनु नि त।
त्यो चाहिँ यस्तो बनायौँ, यसलाई चाहिँ यस्तो बनायो, खोसेलाहरू यता टिप्यौँ। अनि त्यता मकै छुट्टै छ, यो हरियो खोसेला यो खुवाइहाल्ने वस्तुलाई यस्तो बनाएको छौँ।
मकै दिएर सोची होला। अब खोइ नकटुङ नकटुङ
ओइला कच्चे पनि थियो त,
अकलामा नुमको मकटुङ नकटुङ
कच्चा चाहिँ
खोइ कच्चे छ? यो छुरी पनि थियो त्यहाँ, यो थियो। अनि यो चाहिँ अहिले खुवाइहाल्ने मसिनो थियो त।
एक दुई
तानिदिनु सक्नुहुन्छ? सकिन त उब्नु।
अफ कोर्स।
Thank you.
nanti के काइनी
अब लास्ट भारी, आजको लागि लास्ट भारी लाँदैछिन् बहिनीले। अनि अब हामी यता चुमचाम गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कान्छीको के बुन्ने के बुन्ने के बुन्ने के बुन्ने, पिरा बुन्ने, पिरा बुन्ने खोसेला यस्तो बनाएको छौँ। यता हाम्रो फुपा हुनुहुन्छ।
सपाला चिया खाइ कुचिले
एकदम मेरो चप्पल त्यहीँ थियो, छैन क्या।
लाहा दिके
हामीले चाहिँ अब सबै काम सकिसक्यौँ अनि चुमचाम पनि गरिसक्यौँ। अब हामी हात खुट्टा धुन्छौँ, फ्रेस हुन्छौँ, त्यसपछि गफ गर्छौँ। अनि खाना पाक्दैछ भित्र, कान्छीले चाहिँ खाना पकाउँदैछ अनि फुपा बसिरहनु भएछ।
यो भ्लग यहाँ इन्ड गर्दैछु। Thank you so much for लास्टसम्म हेरिदिनु भएको लागि धन्यवाद।
आजको लागि चाहिँ अर्को भिडियोमा भेटौँला।
Bye bye.
Bye bye. बनाउनु पर्ने त
पान्छ नि अलिकति।
नबनाउनु।
आना ए आई
म नखाने ममा।
कान्छीले।
म त।